Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 10 को पार्ट 2 भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइमा सेयर गर्नुहोला। आज हामी क्वेसन नम्बर 3 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। क्वेसन नम्बर 3 मा भनेको छ, तल दिएका नापका आयत तथा वर्गको परिमिति निकाल्नुहोस्। यहाँ आयताकार र वर्गाकार नापहरू दिएको छ, यिनीहरूको नापको आधारमा परिमिति पत्ता लगाउनु पर्ने छ। सुरुमा छ लम्बाइ 3 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर। त्यसै गरी दोस्रोमा क्वेसन नम्बर खमा लम्बाइ 5 सेन्टिमिटर, चौडाइ 3 सेन्टिमिटर। त्यसै गरी गमा लम्बाइ 4.5 मिटर छ, यो हाम्रो वर्गाकार रहेको छ। त्यसै गरी क्वेसन नम्बर घमा लम्बाइ छ 18.5 फिट भने चौडाइ छ 13.5 फिट। यसको आधारमा क्वेसनहरूलाई सल्भ गर्नुपर्ने छ हामीले यिनीहरूलाई। अब भने हामी सल्युसनतर्फ लाग्छौँ। 3 को क, आयतको लम्बाइ कति छ त 3 सेन्टिमिटर। त्यसै गरी चौडाइ भनेको कति छ 2 सेन्टिमिटर। परिमिति भनेको कति छ त पत्ता लगाउनु पर्यो। You know that P is equal to के हुन्छ 2 bracket L plus B। L भनेको 3, B भनेको 2, 3 र 2 लाई जोड्दाखेरि 5 हुन्छ अनि यो 2 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 2 5 जा 10 सेन्टिमिटर चाहिँ यसको परिमिति आयो। त्यसरी क्वेसन नम्बर खमा के थियो त आयतको लम्बाइ कति थियो 5 सेन्टिमिटर, चौडाइ कति थियो त 3 सेन्टिमिटर। त्यसै गरी परिमिति भनेको सोधिएको थियो। We know that P is equal to के हुन्छ 2 bracket L plus B। 2 bracket L भनेको 5 र B भनेको 3, दुवैलाई जोड्दाखेरि 8 भयो र 2 ले 8 लाई मल्टिप्लाई गर्दाखेरि 16 सेन्टिमिटर चाहिँ यसको परिमिति आयो। त्यसै गरी क्वेसन नम्बर गमा वर्ग छ, वर्गको लम्बाइ के छ 4.5 सेन्टिमिटर, परिमिति सोधेको छ। We know that P is equal to के हुन्छ 4L, 4 into L भनेको 4.5 गर्दाखेरि 18 मिटर चाहिँ कति आएको छ त परिमिति आएको छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा आयतको लम्बाइ कति छ 18.5 फिट, त्यसै गरी चौडाइ भनेको 13.5 फिट र परिमिति सोधिएको छ। We know that P is equal to के हुन्छ 2 bracket L plus B। 2 bracket L भनेको 18.5 र B भनेको 13.5 लाई 18.5 र 13.5 लाई जोड्दाखेरि 32, 32 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आएको छ त 64 फिट चाहिँ हाम्रो परिमिति आएको छ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। अब भने हामी क्वेसन नम्बर 5 तर्फ लाग्छौँ। क्वेसन नम्बर 5 मा के भनेको छ त? क्वेसन नम्बर 5, सरी 4 है। क्वेसन नम्बर 4 मा एउटा आयताकार तौलिया अथवा टोयल को लम्बाइ 190 सेन्टिमिटर र चौडाइ 110 सेन्टिमिटर भए सो तौलियाको परिमिति कति होला पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 4 मा। 4 आयताकार तौलियाको लम्बाइ कति छ 190 सेन्टिमिटर, त्यसै गरी चौडाइ 110 सेन्टिमिटर, परिमिति सोधेको छ। होइन that P is equal to के हुन्छ 2 bracket L plus B, L भनेको 190, त्यसै गरी B भनेको 110। 190 र 110 लाई जोड्दाखेरि कति आएको छ 300 र 300 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आएको छ त 600 सेन्टिमिटर है, 600 सेन्टिमिटर। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 5 मा हेर्छौँ। क्वेसन नम्बर 5 मा भनेको छ एउटा आयताकार खेतको लम्बाइ 27 फिट र चौडाइ 22 फिट भए सो खेतको परिमिति पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 5 मा। आयताकार खेतको लम्बाइ कति छ 7 फिट, त्यसै गरी चौडाइ भनेको 22 फिट। परिमिति P equal to what? We know that P equal to के हुन्छ? 2 ब्राकेट L plus B। L भनेको 27 र बी भनेको 22, दुवैलाई जोड्दाखेरि 49 आएको छ। 49 2 जा चाहिँ कति हुन्छ त? 98 फिट चाहिँ यसको परिमिति आएको छ। यसरी हामी गर्न सकिने भयो। त्यसै गरी क्वेसन नम्बर 6 लाई हेर्छौँ। 6 मा भनेको छ एउटा वर्गाकार रुमालको लम्बाइ 25 सेन्टिमिटर छ भने उक्त रुमालको परिमिति कति होला भनेको छ। वर्गाकार रुमालको लम्बाइ 25 सेन्टिमिटर भए परिमिति पत्ता लगाउनु पर्नेछ। क्वेसन नम्बर 6 मा वर्गाकार रुमालको लम्बाइ 25 सेन्टिमिटर, परिमिति P equal to what? We know that P equal के हुन्छ? 4L, 4 into 25 गर्दाखेरि 100 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सकिने भयो। त्यसै गरी क्वेसन नम्बर 7 लाई हेर्छौँ। क्वेसन नम्बर 7 मा भनेको छ एउटा आयताकार चौरको परिमिति दिएको छ यसमा चाहिँ 360 मिटर र चौडाइ दिएको छ 6 मिटर भए उक्त चौरको लम्बाइ कति होला पत्ता लगाउनुहोस् भनेको छ है त। लम्बाइ परिमिति दिएको छ, चौडाइ दिएको छ, लम्बाइ पत्ता लगाउनु पर्ने छ क्वेसन नम्बर 7 मा। आयताकार चौरको परिमिति कति छ? 360 मिटर, त्यसै गरी चौडाइ भनेको 6 मिटर छ, लम्बाइ पत्ता लगाउनु पर्ने छ। होइन that P equal to के हुन्छ? 2 bracket L plus B, P भनेको 360 is equal to L भनेको पत्ता लगाउनु पर्ने, त्यसै गरी बी भनेको 60। अब यो 2 ले यसलाई डिभाइड गर्न आउँछ, डिभाइड गर्दाखेरि कति हुन्छ? 180 हुन्छ। अब यो 60 पनि यता आउँदाखेरि माइनस हुन जान्छ। 180बाट 60लाई माइनस गर्दाखेरि एलको मान चाहिँ कति आएको छ त? 120 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आएको छ है त। मिटर है, मिटर छ, युनिट चाहिँ मिटर। यसरी यसलाई पत्ता लगाउन सकिने भयो। त्यसरी क्वेसन नम्बर 8 मा हेर्छौँ। एउटा आयताकार पलङको परिमिति 22 फिट र लम्बाइ 6 फिट भए उक्त पलङको चौडाइ कति होला पत्ता लगाउन पर्नेछ। हामीले क्वेसन नम्बर 8 मा चौडाइ पत्ता लगाउनु पर्नेछ। लम्बाइ दिएको छ, परिमिति दिएको छ, चौडाइ पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 8 मा। आयताकार पलङको परिमिति 22 फिट, त्यसै गरी लम्बाइ भनेको 6 फिट, चौडाइ पत्ता लगाउनु पर्नेछ। होइन that P equal to 2 bracket L plus B, P भनेको 22, 2 को ठाउँमा 2 नै, त्यसै गरी एल भनेको 6 र बी भनेको थाहा छैन। यो 2 ले 22लाई डिभाइड गर्न आउँदाखेरि 11 हुन्छ। अब यो 6 यता आउँदाखेरि के हुन्छ? माइनस हुन्छ। 6 11बाट 6लाई माइनस गर्दाखेरि 5 फिट चाहिँ हाम्रो यसको चौडाइ रहेछ पलङको। यसरी पत्ता लगाउन सकिने भयो। त्यसै गरी अब क्वेसन नम्बर 9 लाई हेर्छौँ। 9 मा भनेको चाहिँ एउटा आयताकार जग्गाको लम्बाइ चौडाइको दोब्बर छ र यसको परिमिति 42 मिटर छ भने उक्त जग्गाको लम्बाइ र चौडाइ कति कति होला पत्ता लगाउनुहोस्। आयताकार जग्गाको लम्बाइ चाहिँ चौडाइको दोब्बर छ, परिमिति चाहिँ कति छ त? 42 मिटर छ भने यसको लम्बाइ र चौडाइ पत्ता लगाउनु पर्ने छ क्वेसन नम्बर 9 मा। आयताकार जग्गाको परिमिति 42 मिटर छ। अब चौडाइलाई ए मान्छौँ, चौडाइलाई ए मान्ने हो भने लम्बाइ भनेको चौडाइको दोब्बर भनेको छ, यसको मतलब लम्बाइ भनेको के हुने भयो? 2 इन्टु ए हुने भयो। P bracket L plus 2 bracket L plus B गर्दाखेरि एल भनेको 2a, be भनेको ए मात्रै, 2a र 3a जोड्दाखेरि कति हुन्छ त? 3a, 2a र 1a को जोड्दाखेरि 3a। अब 2 ले यसलाई मल्टिप्लाई गर्दाखेरि 6a हुन्छ। ए को मानको लागि 6 त यता डिभाइड गर्न जान्छ, भनेको 42लाई 6ले डिभाइड गर्दाखेरि 7 मिटर आयो। ए भनेको 7 मिटर भन्नुको मतलब के हो त? चौडाइ चाहिँ 7 मिटर रहेछ, लम्बाइ भनेको के छ त? 2a छ, 2 इन्टु ए भनेको 7 गुणन गर्दाखेरि 14 मिटर चाहिँ हाम्रो यसको एन्सर आउने भयो है त। यसरी यसलाई गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10लाई हेर्छौँ है। क्वेसन नम्बर 10 मा भनेको छ एउटा वर्गाकार परिमिति, एउटा वर्गको परिमिति 84 सेन्टिमिटर छ भने उक्त वर्गको लम्बाइ कति होला पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन नम्बर 10 मा परिमिति दिएको छ, लम्बाइ पत्ता लगाउनु पर्ने छ वर्गको।
10 नम्बर वर्गको परिमिति 40 84 सेन्टिमिटर, लम्बाइ पत्ता लगाउनु पर्ने होइन। That P is equal to के हुन्छ? 4 एल हुन्छ। पीको मान 40 84, sorry 84। अब यो फोरले के गर्न आउँछ त? डिभाइड गर्न आउँछ। 4 84लाई फोरले डिभाइड गर्दाखेरि 21 आएको छ एलको मान, अर्थात् लम्बाइ भनेको चाहिँ कति रहेछ त? 21 सेन्टिमिटर रहेछ है त। त्यसै गरी next question, question number 11, last question आजको लागि 11 नम्बरको। 11 नम्बरमा छ, एउटा वर्गाकार चौरको वरिपरि बराबर दूरीमा 304वटा रुखहरू रोपिएको छन्। उक्त वर्गाकार चौरको लम्बाइतिर कति रुखहरू रोपिएका होला पत्ता लगाउनुहोस् भनेको छ। वर्गाकार चौरको जुन कुनाहरू हुन्छ, कर्नरहरू हुन्छ नि होइन, तिनीहरूमा चाहिँ किनाराहरूमा 340वटा रुख रोपिएको छ। लम्बाइतिर चाहिँ कतिवटा रोपिएको होला भनेको वर्गको यो परिमिति हो, चारैतिर रोपिएको भएको कारणले अब एक साइडमा चाहिँ कति रोपेको छ अर्थात् लम्बाइतिर कति रोपेको छ भन्ने पत्ता लगाउनका लागि चाहिँ यसको लम्बाइ पत्ता लगाउनु पर्यो र त्यति नै एउटा रुखको सङ्ख्याहरू चाहिँ रोपिएको हुन्छ लम्बाइतर्फ है त। यसलाई पनि हामी अब गर्छौँ। क्वेसन नम्बर 11को यहाँ वर्गाकार चौरमा चारैतिर रोपेको बिरुवाको सङ्ख्या भनेको पी हो है। यसमा परिमिति भनेको चारैतिर रोपेको बिरुवाको सङ्ख्या पी हो, बराबर दूरीमा छ नि त होइन। 340वटा लम्बाइतर्फ रोपिएको रुख is equal to what होइन that P is equal to 4 L हुन्छ। अब एलको मानको लागि 340लाई फोरले डिभाइड गर्दाखेरि कति 85वटा चाहिँ लम्बाइतर्फ रोपिएको रहेछ भनेर यसरी हामी पत्ता लगाउन सकिने भयो। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।